भएनन्। यदि चाहिँ नि पुत्र पाउनलाई त्यस्तो चाहिँ योग्य इच्छा छ भने के गर्नु पर्यो त भन्दाखेरिमा यी 4 दिनको दिन जबसम्म नुहाइधुवाइ सकिन्छ त्यसपछि चाहिँ के खानु पर्यो त भन्दाखेरिमा मह र घिउ खानु पर्यो, अमिलो पिरो नुनिलोलाई छाडिदिनु पर्यो। यति गरिसकेपछि त्यो क्षेत्र खेत औषधि कमलको स्थल भएको बीज बिउ पनि अमृततुल्य हुन्छ। त्यही क्षेत्रमा उप्जाएको स्वामी, त्यही क्षेत्रमा उप्जाएको मालिकले असल फल पाउँदछ। यदि त्यो अमिलो पिरो खाइयो भने त्यहाँ के हुन्छ त भन्दा विकार गरिदिन्छ, त्यसले पेटमा त्यसले चाहिँ होडल दिन्छ। अमिलो पनि खाएको छ, पिरो पनि खाएको छ, तातो पनि खाएको छ, अनि त्यो गर्भलाई के गरिदिन्छ भन्दा भित्र्याउन हालिदिन्छ। त्यसले गर्दा यी चिजहरूलाई त्याग्नु, जसले गर्दा अब सम्भोग अवस्थामा शुद्ध वस्त्र पहिरी श्रीखण्ड चन्दन सुगन्धित फुलको माला लगाएर पान खाई असल मनोहर पलङ्गमा बसी मनमा धर्मरूपी भगवानलाई चिताएर पुरुषले गर्भाधान गरोस्। भगवानलाई चाहिँ नि मनदेखि सत्कर्म सोच्नु पर्यो, भगवानलाई स्मरण गर्नु पर्यो। गर्भाधानका बेलामा स्त्री र पुरुषले जस्तो चिन्ता गर्छन् उस्तै स्वभाव भएको जीव अथवा सन्तान पैदा हुँदछ। यदि चाहिँ नि त्यो गर्भधारणको बेलामा स्त्री र पुरुषले जस्तो खालको चिन्तन गर्दछन् त्यस्तै स्वभाव भएको त्यस्तै चिन्तन गर्ने पुत्र प्राप्ति हुँदछ अथवा गर्भ प्राप्ति हुँदछ, गर्भ बस्न जाँदछ। त्यस गर्भमा विधिले भएको, त्यस गर्भ विधिले भएको छ र उत्तम लक्षण भएको बालक हुन्छ। यदि त्यो विधि तरिकाले गरिएको छ भने के हुन्छ त भन्दा उत्तम बालक प्राप्त हुन्छ। यसमा चैतन्य स्वरूप भएको बीज नित्य सधैँ शुक्रमा रहेको छ। काम र चित्त शुक्र स्वरूप एक हुन्छन्। त्यसै बेलामा द्रव्य रूप भएको पातलो स्त्रीका गर्भमा प्राप्त हुन्छ। शुक्र र शोणित रज र रगतको संयोग हुनाले अब पिण्डको उत्पत्ति हुन्छ। जब चाहिँ नि रज र रगतको चाहिँ नि मिश्रण हुन्छ त्यसपछि बल्ल बालक पिण्डको उत्पत्ति हुन्छ। बल्ल चाहिँ त्यो मनुष्य बन्ने प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। अनि परम आनन्द दिने गर्भमा आएको पुण्यात्मा पुत्र हुन्छ। त्यसको पुनः पुंसवन 3 या 4 महिनामा विधिगत तरिकाले गर्ने। अब सीमन्तोयन यो चाहिँ अहिले चाहिँ हराइसक्यो।
होइन, गर्छ नै कि इन्डियातिर के भन्छ, पेट भराइ के अरे गोद भराइ
गोद भराइ।
गोद भराइ,
निकाल्छ, नेपालमा पनि अहिले चलाएको छ।
गोद भराइ भन्छ।
गोद भराइ भनेर इन्डियातिर चाहिँ विशेष
8 दिनमा ए 8 महिनामा कति महिना गर्छ नि?
गोद भराइ गर्ने
यहाँ 4 महिना लेखेको छ नि।
सबै दिने कि
त्यो 7 महिनामा गर्ने सीमन्तोनयन हो। यो चाहिँ पुंसवन भन्ने चाहिँ नि 6 महिना, 3 या 4 महिनामा गरेर
पेट भरेर यसरी थाप्छन्, हाँस्छन्, त्यहाँबाट त्यहाँ नरिवल सरिवल दिन्छन् क्या।
घरका परिवारले अन्न दिने कि अन्न दक्षिणा सबै हालिदिने
अन्न
गोद भराइ
गोद भराइ हो।
दक्षिणाहरू के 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 खानेकुराहरू के कुरा
माइतीले माइती।
माइतीले।
हुने कर्म आदि गरेमा सबै कर्महरू हुन्छ। यस कर्म भएका पुण्य आत्माको जन्म ग्रह उच्च भएका हुन्छन्। त्यस बेलामा ब्राह्मणहरूले पनि धेरै धन पाउँदछन्।
फोन अलि यता राख्नु न, यहाँ राख्नुहोस् कि।
अब त्यो बालक विद्या विनय नम्रताले युक्त भएको पिताका घरमा बढ्दछ अनि सञ्जालका संयोगले सम्पूर्ण शास्त्र पारङ्गत हुन जान्दछ। दिव्याङ्गादिभोक्ता तस्य ने दानवधनी पूर्वं कृतपपस्तेत महापुण्यफलोदये ततश्चयते नित्यात्मा विवर्जित अयोपामाभ्यां कुरुते ब्रह्मचारिणम् अस्या सङ्गवदोधाय ब्रह्मणोऽन्यकारिण क्षित्यध्यनमा सवर्गस्य गुणास्ते कथं मयम्। क्षितिर्वारि भोक्ता वायुराकाश एव च स्थूलभूता इमे प्रोक्तां पिण्डोऽयं पञ्चभौतिकः। त्वगस्थि नाडया रोमणि मांस चैव खगेश्वर एते पञ्चगुणा भूमे माया ते परिकीर्तिता। लाला मूत्रं तथा शुक्रं मज्जा रक्तं च पञ्चम आपं पञ्चगुणं प्रोक्ता तेजोस्यो विनय विनिशामयम्। अब के भन्नुहुन्छ त भन्दाखेरिमा पूर्व जन्ममा गरेका तीर्थ पुण्य आत्माहरूका उदय हुनाले तरुण अवस्थामा धनी दानी सुन्दर राम्रो स्त्रीको भोग गर्ने, उहाँपछि नित्य आत्माको र अनात्माको विचारमा परिश्रम गर्दछ। अध्यारोमा र अपवादमा युक्ति ब्रह्मको चिन्तन गर्दछ। यस्ता प्रकारले युक्त भएको पुरुष सन्तान कस्तो हुन्छ त भन्दाखेरिमा सम्पूर्ण धनी हुन्छ, दानी हुन्छ, सुन्दर हुन्छ, रास्ता राम्रा राम्रा स्त्रीहरूको भोग गर्नेवाला। पछि त्यही नित्य आत्माको र अनात्माको विचार गर्ने, दयाको र धर्मको, सत्वको र असत्वको विचार गर्ने, चिन्तन गर्ने, ब्रह्मको चिन्तन गर्ने हुन्छ, पछि परिश्रम गर्ने हुन्छ। यस्तो असङ्गत्व जान्नका लागि ब्रह्मको सब सम्बन्ध भएका पृथ्वी आदि अनात्मा वर्गको गुण हुन् भन्दछु। ती कुन हुन् भने पृथ्वी, जल, अग्नि, वायु, आकाश, स्थूल भएको यो पाँच भौतिक पिण्ड हो। हे खगेश्वर, छाला, हाड, नाली, नसा, रोम, मासु यी पाँच पृथ्वीको गुण तिमीलाई भने। रालमा, मूत्रमा, पिसाबमा, शुक्रमा, मज्जामा, मासीमा रगत यी पाँच जलका गुण कहिए। अब तेजका गुण सुन। भोग, तृष्णा, आलस्य, अल्छी मान्नु, निन्द्रा, क्लान्ति।